यहाँ अहिले तपाईँ व्यापार गर्दै आउनु भएको रहेछ है?
हजुर।
के के ल्याउनु भएको छ?
अहिले यहाँ सुन्तला छ हैन, सिमी छ, धनियाँ, खोर्सानी त्यति नै हो।
ए, त्यति लिएर आउनु भएको छ। कहाँदेखि ल्याउनु भयो?
यो ओलौटादेखि।
ओलङ्टा भन्नुभयो, ठाउँको नाम?
सिमसाली मासतिर ओलौटा।
ए, सागुरीगढी कति नम्बर पर्छ दाइ?
6 नै हो, अघि भनिसकेँ नि मैले।
सागुरीगढी 6 नै पर्छ। त्यो सुन्तलाहरू, यो सामानहरू जे ल्याउनु भएको छ, धनियाँहरू तपाईँ आफै फलाएर ल्याउनु भएको?
यो आफै हो।
ए, अनि कसरी बेच्नुहुन्छ नि यहाँ लिएर?
यहाँ 100 को लिएर 150 सम्म।
ए, 150सम्म बेच्नु हुँदो रहेछ। सुन्तला चाहिँ 150सम्म बेच्नुहुन्छ केजी?
ठुलोको है, ठुलो साइजको।
हजुर, सानो खालको चाहिँ?
100 रुपियाँ मात्रै हो।
ए, 100 रुपियाँमा बेच्नुहुन्छ। 100 रुपियाँ केजी सानो खालको, ठुलो खालको चाहिँ 150।
अब बोकेर ल्याउनु पर्छ, ढुवानीलाई अब अलिअलि दिँदा भाडा पनि तिर्नुपर्छ फेरि यहाँ।
हजुर। हजुर।
त्यही समस्या क्या भाइ।
ए, भाडा पनि लाग्दो रहेछ। कति लाग्दो रहेछ दाइ भाडा?
महिना 500 रुपियाँ छ।
ए, यहाँको ग्राहकहरू चाहिँ कता कताको मान्छेहरू सबै
ग्राहक भन्नाले
कसले कसले लानुहुन्छ? जो चाहिँ यो सुन्तलाहरू तपाईँले ल्याउनु भएको सामानहरू किन्नुहुन्छ नि, कहाँ कहाँको ग्राहक हुनुहुन्छ?
धरानको पनि आउँछ, यो विराटनगरको भयो होइन, धेरै जसो पूर्व साइडबाटै आउँछ, झापा, काठमाडौँको होला कुनै, त्यस्तै त्यस्तै हो भाइ।
हजुर। हजुर। तपाईँले यो बेच्नु ल्याउनु भएको ठाउँ जुन सामान राख्नु भएको छ नि अहिले, ठ्याक्कै ठाउँको नाम भनिदिनु त।
हजुर, यो नमस्ते झरना।
नमस्ते झरनामा आउने पर्यटकहरूले तपाईँको सामान लानुहुन्छ धेरै दिनमा यहाँ?
हजुर, धेरै होइन, अब ठिक ठिकै।
विशेष गरेर कुन दिन चाहिँ धेरै व्यापार हुन्छ?
शनिबार र शुक्रबार।
शनिबार र शुक्रबार भन्नुभयो, मानौ शनिबार चाहिँ कतिसम्म आम्दानी हुन्छ भनिदिनुहोस् न।
त्यस्तै 5-6 हजार हुन्छ हौ बहिनी,
ए, 5-6 हजारसम्म हुन्छ शनिबार चाहिँ। त्यसदेखि अरू दिन चाहिँ?
धेरै ल्याउँछ। अरू दिन त हुँदैन, अब फटाकफुटुक मान्छे आउँछ, त्यति साह्रो आउँदैन भनौँ न।
ए, जति धेरै मान्छे आयो उति धेरै व्यापार हुन्छ है। ए, अनि नि दाइ, योभन्दा अरू बजार चाहिँ कहाँ लानुहुन्छ तपाईँ यो सामानहरू बेच?
हाम्रो त कृषि बजार।
कृषि बजार भन्नाले धरान?
धरान। घर अब घरैमा रोड छ यहाँ त, अब अलिक उब्रेको मात्रै ल्याइन्छ, धेरै जसो धरान पठाइन्छ।
धरान। अनि यहाँ र धरान कृषि बजार लाँदामा फरक के छ?
फरक धेरै छ, अब तल अलि सस्तो जान्छ नि बहिनी,
ए, यहाँ चाहिँ अलि महँगो पर्छ।
50 त्यसै 70 त्यस्तो त्यस्तो जान्छ केजीको।
हजुर, दूरीको हिसाबले त यहाँ नजिक पर्दो रहेछ नि होइन?
नजिक, धेरै नजिक हुनाले।
ए, तपाईँलाई मैले के सोध्नु चाहेँ भने फेरि यो नमस्ते झरना यहाँ सञ्चालनमा आइसकेपछि, व्यवस्थित हुँदै गइसकेपछि तपाईँहरूलाई यहाँ नजिकको जो जो बासिन्दाहरू हुनुहुन्छ होइन, केही व्यापारमा पनि सहज भएको हो?
हजुर, यो धेरै सहज भएको नि,
कसरी सहज भएको भनिदिनुहोस् न।
सहज अब धेरै राम्रो यहाँ अब बनिँदै गयो, पर्यटकहरू अब आउँदै जाँदै गर्छ, अब यस्तो बिक्री बेचबिखन धेरै राम्रो छ क्या हामीलाई,
हस् दाइ, धन्यवाद।
त्यति नै हो।